टाइटल स्पोन्सर मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। Power sponsor Web Surfer, the broadband company. Voting partner Prabhu Pay. Wardrobe partner Subisa Collection. Wardrobe partner Merika Boutique. Jewellery partner Jiva Studio. Printing partner Oli Press Bagbazar. Shopping partner Big Brand Nepal. Beauty partner Riju Beauty Parlour, Chabahil.
संगीतको यो महासंग्राम मेलोडी स्टार। संगीतको यो महासंग्राम मेलोडी स्टार।
संगीतको महासंग्राम melody star.
Welcome back to Life OK Presents Melody Star, the singing competition, title sponsored by Web Server, the broadband company. मेरो टिभी, टिभी हेराइको छुट्टै मजा। Our voting partner Prabhu Pay, our accessories partner Jiva Studio and our wardrobe partner Subisa Collection. आउनुहोस्, स्वागत गरौँ हाम्रा पूजनीय दुई जजेसहरू। स्वागत गरौँ हाम्रो वरिष्ठ गायिका तथा सङ्गीतकार लोचन भट्टराई।
नमस्कार।
हामी फेरि पनि स्वागत गर्छौँ हाम्रो गायक तथा सङ्गीतकार सुभाष प्रधान।
नमस्कार।
हामी फेरि पनि दर्शकहरूलाई स्वागत गर्न चाहन्छौँ राउन्ड 1 को एपिसोड 2 मा। हामी हिजो जस्तै आज पनि 9 जना पार्टिसिपेन्ट्सको पर्फर्मेन्सहरू हेर्नेछौँ र उहाँमध्ये 8 जना पार्टिसिपेन्ट्स राउन्ड 2 मा पुग्नुहुन्छ भने कुनै एक पार्टिसिपेन्ट्स आज यहीँबाट नै बिदा हुनुपर्ने हुनेछ। अब हाम्रा 9 पार्टिसिपेन्ट्सहरूमध्ये हाम्रो फर्स्ट पार्टिसिपेन्ट्सलाई अगाडि बोलाउन चाहन्छु। फर्स्ट पार्टिसिपेन्ट हुनुहुन्छ सुमन शाक्य, ललितपुरबाट।
आज भोलि हरेक सास मातिन थालेछ। जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। आज भोलि हरेक सास मातिन थालेछ। जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। आज भोलि हरेक सास। रहरै रहरमा पिए, विवश भएर पिए। रहरै रहरमा पिए, विवश भएर पिए। दुःखमा पिए, सुखमा पिए, दुःखमा पिए, सुखमा पिए, पिउँदिन, पिउँदिन भन्दै पिए। आज भोलि जिन्दगानी छोटिन थालेछ। जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। आज भोलि हरेक सास।
बसेर पिए, मसानमा लडेर पिए। मन्दिरमा बसेर पिए, मसानमा लडेर पिए, नाचेर पिए, हाँसेर पिए, नाचेर पिए, हाँसेर पिए, एकान्तमा कहिले काहीँ रुँदै पिए। आज भोलि हरेक रात रक्सिन थालेछ, जिन्दगीदेखि जिन्दगी आत्तिन थालेछ। आज भोलि हरेक साँझ।
That was wonderful Sumanji. आउनुहोस्, हाम्रो लोचन म्यामलाई कस्तो लाग्यो त सुमनजीको पर्फर्मेन्स?
सुमन भाइको प्रस्तुति सुनेर मलाई फेरि पनि नारायण गोपाल दाईको याद आयो र यो एउटा गीत आज भोलि हरेक साँझ मातिन थालेछ। अब जस्तो यसलाई चाहिँ साँझ मातेको अभिव्यक्ति छ यो शब्दमा, रचनामा। यो भीमविराग दाईको रचना र सङ्गीत हो। भीमविराग भनेको हेटौँडाको दाई, उहाँ एउटा राम्रो कवि पनि हुनुहुन्थ्यो र स्वयं आफै उहाँ गायक पनि हुनुहुन्थ्यो। उहाँको पनि स्वर्गीय भइसक्यो र मलाई ज्यादै खुसी लाग्यो यस्तो पुरानो गीत र एउटा राम्रो स्रष्टाको सम्झनामा तपाईँले कोसिस गर्नुभयो। मलाई लाग्छ तपाईँलाई हामी फेरि पनि अर्को पटक पनि भेट गर्नेछौँ।
वाउ, निकै नै राम्रो प्रशंसा पाउनुभएको छ सुमनजीले हाम्रो लोचन म्यामबाट। सुनौ सुभाष सरको कस्तो प्रतिक्रिया छ?
सुमनजीको एकदम राम्रो प्रस्तुति लाग्यो। दिदीले भने जस्तो धेरै कठिन गीत हो यो र सहज तरिकाले गाइदिनु भएको छ, मिठो स्वरले गाउनु भएको छ। पक्कै पनि मेहनत गर्दै जानुहोस्, तपाईँ धेरै अगाडि बढ्नुहुन्छ।
वन्डरफुल, वन्डरफुल। सुमनजीलाई म पनि टप 36मा पर्नुभएकोमा धेरै धेरै कङ्ग्रेचुलेट गर्न चाहन्छु। हजुरको स्कोरिङ, हजुरको रिजल्ट भने हामी एपिसोडको अन्त्यमा नै हेर्नेछौँ। त्यति बेलासम्म हाम्रो दर्शकहरूले पनि हाम्रो युट्युब च्यानलमा गएर, लाइफ ओकेको युट्युब च्यानलमा गएर आफ्नो प्रतिक्रियाहरू दिन सक्नुहुनै हुनेछ। आउनु स्वागत गरौँ हाम्रो दोस्रो कन्टेस्टेन्ट जो हुनुहुन्छ मुकेश चौधरी कैलालीबाट।
म संसार जित्ने आँट गर्दैछु, मात्र तिमी मेरो साथ बस्दे। भविष्यले गाउने गीत म रच्दैछु, मात्र तिमी
वन्डरफुल मुकेशजी, वन्डरफुल। सुनौ सुभाष सरलाई कस्तो लाग्यो त यो पर्फर्मेन्स?
मुकेशजी, धेरै राम्रो स्वर छ। हल्का एड्रियन प्रधान दाईको जस्तो आवाज सुनिरहेको थियो। सक्दो आफ्नै ट्युनहरू निकाल्नु होला। एकदम राम्रो छ। मिहिनेत गर्दै जानुहोस्, धेरै अगाडि बढ्नुहुन्छ तपाईँ।
असम। अब सुन्छौँ लोचन म्यामलाई कस्तो लाग्यो त मुकेशजीको पर्फर्मेन्स?
मुकेश भाइ, हाम्रो कार्यक्रममा यहाँलाई स्वागत छ। एउटा मिठो प्रतिभाको धनी तपाईँ पनि हुनुहुन्छ र कैलालीलाई म ज्यादै माया गर्छु। यो किनकि यो अविकसित र धेरै दुर्गम जिल्ला पनि हो। अब यो कारणले पनि मैले कैलाली भेगका धेरै गीतहरू पनि मैले पहिला पुराना लोकगीतहरू पनि मैले गाइसकेकी छु। त्यो कारणले पनि म कैलालीलाई माया गर्छु। अनि तपाईँले आफैले गिटार बजाएर गाउनुभयो र यसरी मेहनत गरेर साजसहित गाउने प्रयास गर्दै गर्नुहोला, यही म शुभकामना दिन चाहन्छु र फेरि पनि हाम्रो भेट सम्भवतः होला। धन्यवाद।
Thank you जजेस। कङ्ग्रेचुलेसन्स मुकेशजी, हजुर टप 36मा पर्नुभएको छ। हजुरको रिजल्ट भने हामी एपिसोडको अन्त्यमा नै थाहा पाउनेछौँ। त्यसै गरी अब हामी बोलाउँछौँ हाम्रो अर्को कन्टेस्टेन्ट जो हुनुहुन्छ विमल लिम्बू पाँचथरबाट।
आकाशैमा तिल हो कि बेसरा, आकाशैमा तिल हो कि बेसरा, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। चलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, चलल बग्छ सुनकोशी नदी बालुवा बगरमा, बाँचुन्जेलसम्म हाँसखेलै गरौँ मरे त खोला जङ्गलमा। जिन्दगीको भरोसा के छ र, जिन्दगीको भरोसा के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र, दुई दिन माया लगाइदेऊ न के छ र। उकाली ज्यानको त्यो एक्लै नर छुइदिने कोही छैन, उकाली ज्यानको त्यो एक्लै नर छुइदिने कोही छैन। मै मरि गए बिरानो देशमा रोइदिने कोही छैन। बनिदिउ न तिमी नै सहारा, बनिदिउ न तिमी नै सहारा, दुई दिन माया आकाशैमा चिल हो कि बेसरा, आकाशैमा चिल हो कि बेसरा, दुई दिन माया लैदेऊ न के सारा, दुई दिन माया लैदेऊ न के छ र, दुई दिन माया लैदेऊ न के छ र।
वाउ, भर्खर हामीले विमलजीको पूर्वेली भाकामा पनि गीत सुनिसकेका छौँ र म चाहिँ साँच्चै नै नाची नै रहेको थिएँ। हाम्रो जज लोचन म्यामलाई कति नचायो त विमलजीको यो गीतले?
यो विमल लिम्बू भाइले गाउनुभएको गीत चाहिँ पूर्वतिर ज्यादै प्रचलित गीत हो यो। उहाँले एकदमै मिठो शैलीमा गाउनुभयो। पूर्वको एउटा गायन शैली छ जहाँ खट्का, मुर्की, मुर्छना त्यो स्वतः रूपले बगेर आउँछ, झरना बगे जस्तै बगेर आउँछ। त्यो उहाँले यति मिठोसँग गाएर निर्वाह गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद र आगामी दिनका लागि धेरै शुभकामना।
Thank you Lochan ma'am. अब भने हामी सुभाषजीको तर्कहरू सुन्नेछौँ।
विमलजी, धेरै मिठो पूर्वेली भाका सुनाउनु भयो। म पनि इन्जोय गरिरहेको थिएँ, तर अलिकति कन्सन्ट्रेसन, भोकलमा अलिक कन्सन्ट्रेसन कम देखेँ र राम्रो छ। मेहनत गऱ्यो भने चाहिँ भविष्य एकदम राम्रो छ। अझै मेहनत गर्दै जानुहोस् र जुन शब्दलाई फिल गर्नु पनि कोसिस गर्नुहोस्, धेरै नै राम्रो हुन्छ भविष्यको दिनमा तपाईँलाई।
पर्फेक्ट विमलजी, हजुरले हजुरको जजमेन्ट सुनिसक्नु भएको छ। रिजल्ट भने हामी एपिसोडको अन्त्यमा नै भन्नेछौँ। तबसम्म हजुर आफ्नो रिजल्टको प्रतीक्षा गर्दै गर्नुहोला। अब भने हामी बोलाउँछौँ हाम्रो आजको हाम्रो चौथो कन्टेस्टेन्ट जो हुनुहुन्छ लोकेश कार्की काठमाडौँबाट।
फुलबुट्टे साडी चपक्क पारी पछ्यौरी मलमलको, फुलबुट्टे साडी सपक्क पारी पछ्यौरी मलमलको, कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। हे कौसीमा बसी तिमीले हेर्दा मन मेरो हलचल भो। कान्छीको केश पिजारिएछ मैकोरी बाटी गरिदेऊ कि, रेशमी चुल्टो ओढाई घुम्टो मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि। जाई फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ, जाई फुलिसक्यो जुई फुलिसक्यो चमेली फुल्दैछ। किन होला कुन्नी यो मेरो मन तिमीतिरै भुल्दैछ, कान्छीको केश फिजारिएछ मैकोरी बाटी गरिदेऊ कि, रेशमी चुल्टो ओढाई घुम्टो मायाको रङ्ग भरिदिउँ कि, मायाको रङ्ग भरिदिउँ कि।
Wow, amazing! सायद यो गीत चाहिँ सबै नेपालीहरूको अहिले फेभरेट नै गीतमा पर्छ, वान अफ the फेभरेट्समा नै पर्छ। सो सुनौ लोचन म्यामलाई यो कतिको फेभरेट लाग्यो त हजुरको यो पर्फर्मेन्स?
अहिलेको समयमा यो चलेको गीत होइन, लोकेश भाइले गाउनुभयो। यो होइन, यो तपाईँले एक दुई ठाउँमा यति मिठोसँग लिनुभएको छ, मलाई पनि एकदम मिठो लाग्यो, कपी गर्न मन लाग्यो। मिठो गायन छ तपाईँको, होइन, अझै प्र्याक्टिस गर्नुहोला र यही नै शुभकामना। धन्यवाद।
साँच्चै नै लोचन म्याम जस्तो वरिष्ठ गायिकाबाट जजमेन्ट पाउनु पनि भाग्यमै लेख्नुपर्छ जस्तो छ। एनिवे, अब हामी सुभाष प्रधान सरलाई सोध्छौँ, कस्तो लाग्यो त सुभाष सरलाई लोकेशजीको यो performance?
Many many congratulations लोकेशजी है, एकदम मिठो आवाज। र मलाई विशेष गरी तपाईँको के राम्रो लाग्यो भने चाहिँ तपाईँले आफ्नो काइन्ड अफ कम्पोजिसन जुन हुन्छ नि, जुन एउटा कम्पोजिसनको एउटा फ्रेम हुन्छ त्योभन्दा अलिकति हट्के लिएर अलिकति फरक तरिकाले तपाईँले प्रस्तुत गर्नुभयो। अघि म्यामले भनिसक्नुभयो त्यो लिने तरिकाहरू होइन म्याम, लिने तरिकाहरू एकदम राम्रो छ। र अल the best है लोकेशजी। र कम्पोजिसनै यति राम्रो भएपछि, राम्रो कम्पोजिसन भएपछि त्यो कम्पोजिसनलाई जुनै तरिकाले पनि गाउँदाखेरि मिठो सुनिन्छ र लोकेशजीले आफ्नो बेस्ट दिनुभएको छ। I think will surely see him in somewhere. हामी चाँडै उहाँलाई फेरि अगाडि देख्छौँ जस्तो लाग्छ मलाई चाहिँ। Okay, thank you.
Perfect, perfect, congratulations. यति राम्रो राम्रो कमेन्ट्सहरू पाउनुभएको छ, साथसाथै टप 36मा पर्नु भएकोमा पनि धेरै धेरै बधाई अनि शुभकामना पनि छ। हजुरको रिजल्ट भने हामी कार्यक्रमको अन्तिममा नै भन्नेछौँ। अहिले भने हामी हाम्रो फिफ्थ कन्टेस्टेन्टतिर लाग्छौँ। फिफ्थ कन्टेस्टेन्ट हुनुहुन्छ जेनी श्रेष्ठ, काठमाडौँबाट।
उकाली ओह्रालीहरूमा, भन्ज्याङ अनि चौतारीहरूमा, सुन्दर ती दहहरूमा, हिमालका विशाल छातीहरूमा, जहाँ जहाँ जान्छौ तिमी, म पाइला बनी पछ्याइरहन्छु। ती छहरा खोला खहरेहरूमा सम्झना बनी बगिरहन्छु। उकाली ओह्रालीहरूमा।
कपाल दुख्ने गर्मीहरूमा मन हर्ने सुन्दर दृश्य, शान्त शीतल वातावरणमा जहाँ जहाँ जान्छौ तिमी, म आकाश बनी देखिरहन्छु। तिलेका बेसी अनि पाखाहरूमा पवन बनी भेटिरहन्छु। उकाली ओह्रालीहरूमा। धन्यवाद।
ब्युटिफुल्ली प्रेजेन्टेड जेनीजी। सुनौ सुभाष सरलाई हजुरको गीत कति ब्युटिफुल लाग्यो त सुभाष सर?
यो गीतलाई तारा दिदीले गाउनुभएको छ र यसरी आँखा बन्द गरिराख्दाखेरि चाहिँ मलाई चाहिँ तारा दिदीको एकदम याद पनि आयो। यो हेर्दाखेरि निकै सजिलो जस्तो लाग्छ गीत सुन्दाखेरि, तर एकदम कठिनाइ छ र पक्कै पनि जुन प्रयास तपाईँले गर्नुभएको छ, आगामी दिनमा पनि हामीले तपाईँको जुन खालको जुन यो भनौँ न भोकल्सहरूमा यस्तै खालको भेरिएसन्स, जस्तै आज तपाईँले एउटा टाइपको प्याटर्न गाउनुभएको छ भने अर्कोपटक पनि हामीले फरक फरक प्याटर्न सुन्नु पाऊँ, किनकि भर्सटाइलिटी हुनु निकै जरुरत छ र तपाईँको टोन एकदम मिठो लाग्यो। कङ्ग्रेचुलेसन्स है, thank you.
कति राम्रो कमेन्ट। सुनौ लोचन म्यामलाई कस्तो लाग्यो त यो जेनीजीको पर्फर्मेन्स?
मलाई जेनी बहिनीको गायन सुनेर के कुरा भन्न मन लाग्यो भने हामी कस्तो गीत छान्छौँ र कस्तो गीतको हामी कपी गर्छौँ, हाम्रो गायकी पनि त्यतैतिर बग्ने हो। जस्तो तारा दिदीले गाउनुभएको यो गीतलाई उहाँले शब्द उच्चारणहरू मुख खोलेर भवेल्सहरू पनि राम्रोसँग प्रयोग गरेर गाउनुभएको भएर जेनी बहिनीले गाउँदाखेरि पनि त्यो कुरा सबै देखियो र गीतको अर्थ खुल्यो, भाव पनि खुल्यो। हामी गाउँदा के गर्छौँ भने मुख च्यापेर गाउँछौँ, हामी मुख खोल्दैनौँ। नखोलेपछि शाब्दिक अर्थहरू त्यहीँभित्र लोप हुन्छन्, शब्दको अर्थहरू खुल्दैन। अब यो चाहिँ वास्तवमा हामी कसलाई गुरु बनाउँछौँ त्यसले निर्धारण गर्ने कुरा हो। र जेनीलाई म के अर्को कुरा पनि भन्न चाहन्छु भने यो सुन्दाखेरि सजिलो लाग्छ यो उकाली ओह्रालीहरूमा। यो चाहिँ मेलोडी किङ भन्छु म आदरणीय नातिकाजी दाईलाई, उहाँको सङ्गीत हो यो। र तारा दिदीले गाउनुभएका अधिकतम गीत सबै प्रिय छन्, प्रिय मध्येको पनि यो मलाई अति प्रिय लाग्ने गीत पनि हो यो। र यस्तो गीत चयन गरेर यहाँले प्रस्तुत गर्नु नै म चाहिँ यति हर्षित भएकी छु कि आगामी दिनका लागि पनि म धेरै शुभकामना दिन्छु र फेरि भेट्ने बाचा छ। धन्यवाद।
वाउ, लोचन म्यामले बाचा नै दिइसक्नु भएको छ। सो हजुरको यो पर्फर्मेन्सको रिजल्ट भने हामी एपिसोडको अन्त्यमा नै थाहा पाउनेछौँ। अहिले भने हाम्रा दर्शकहरूले अहिले लाइफ ओके टेलिभिजनको युट्युब च्यानलमा गएर हाम्रो कन्टेस्टेन्ट्सहरूको प्रतिक्रियाहरू दिँदै नै हुनुहुन्छ भन्ने पनि आशा छ। अब पालो भएको छ हाम्रो आजको सिक्स्थ कन्टेस्टेन्ट जो हुनुहुन्छ प्रशान्त पाण्डे पोखराबाट। आउँ सुनौ प्रशान्तजीको यो पर्फर्मेन्स कस्तो छ।
साँच्चै रिसाकी हौ र तिमी के रिसाको जस्तो गरेकी, सुन न रिसाकी हौ र तिमी के रिसाको जस्तो गरेकी, थाहा छ नि तिमीलाई म फकाउँछु भनेर होला, कि गाला पुक्क पारी हँसाउँछु भनेर होला, कि गाला पुक्क पारी हँसाउँछु भनेर होला। जाऊ आज त फकाउन तिमीलाई, के गर्छौ तिमी, जाऊ आज त फकाउन तिमीलाई, साँच्चै रिसाकी हौ र तिमी के रिसाको जस्तो गरेकी। हिँड्छौ कि नाइ तिमी के फुलेर बस्छौ यहीँ, कालो बादल आइसक्यो बतासको साथ भई। हिँड्छौ कि नाइ तिमी के फुलेर बस्छौ यहीँ, कालो बादल आइसक्यो बतासको साथ भई। थाहा छ नि तिमीलाई म फकाउँछु भनेर होला, कि गाला पुक्क पारी हँसाउँछु भनेर होला, कि गाला पुक्क पारी हँसाउँछु भनेर होला। जाऊ आज त फकाउन तिमीलाई, के गर्छौ तिमी? जाऊ आज त फकाउन तिमीलाई। Thank you.
Absolutely beautiful. Back to back यति राम्रो राम्रो गीत आउँदाखेरि होइन, मलाई के भनौँ भनेर वर्ड्सहरू नै मलाई कमी भइरहेछ होइन at the moment. So let's go toward Subhash Pradhan sir. के भन्नुहुन्छ सुभाष प्रधान सरले यो पर्फर्मेन्सको बारेमा?
धेरै धेरै बधाई छ प्रशान्तजी। एकदम one of my favourite song पनि हो। पछिल्लो समयमा युथहरूले धेरै नै मन पराएको गीत हो। वास्तवमै भन्नुपर्दाखेरि जुन तरिकाले गाइएको छ, I like it है। तपाईँको टोन पनि भनौँ न ओरिजिनल भन्दा पनि जुन ओरिजिनलले जसरी गाउनुभएको छ त्यही लेभलकै एउटा सिङ्गिङ राख्नु भएको छ र लय पनि एकदम राम्रो छ। र जुन स्टाइलले तपाईँले आफ्नो, किनकि यो अलिकति सेमी क्लासिकल, अलिकति फ्युजन टाइपको सङ हो, पप सङ हो, तर फ्युजन सङ हो भन्छु यसलाई म। सो त्यसमा चाहिँ तपाईँले आफ्नो हरकतहरू, आफ्नो अलिकति आलापहरूमा डेभलप गर्नुहोस् होइन, धेरै राम्रो छ। मलाई चाहिँ मन पऱ्यो।
Mind blowing. Thank you Subhash sir. Lochan म्यामलाई कस्तो लाग्यो त हाम्रो प्रशान्तजीको पर्फर्मेन्स?
प्रशान्त भाइले गाउनुभएको यो अब वेस्टर्न कलरको, यसमा पनि अहिले भनौँ न कथासार प्रस्तुत गर्ने टाइप हो यो गीतको टाइप चाहिँ। यो कथासार प्रस्तुत गर्नेमा चाहिँ यसमा चाहिँ वाक्यहरू भनिरहन्छ, यसमा ब्रेक हुँदैन, त्यो टाइपको गीत हो। अहिले संसारभरि नै यो एक किसिमको पपुलर छ यो टाइपको गीतहरू। र तपाईँले यो गीत प्रस्तुत गर्नुभयो। मलाई त अब गीत सङ्गीत भनेको यस्तो चिज हो कि यसमा कुनै इन्डिभिजुअल टाइप हुँदैन। यदि मिठो प्रस्तुति भयो भने जुनसुकै पनि त्यत्तिकै प्रिय हुन्छ। तपाईँले मिठो प्रस्तुति दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद।
नो डाउट, नो डाउट, साह्रै नै मिठो प्रस्तुति थियो। हजुरको प्रस्तुति कस्तो छ त त्यो रिजल्ट भने हामी एपिसोडको अन्त्यमा हेर्नेछौँ। अब म बोलाउन चाहन्छु हाम्रो contestant number 7 for today, who is Shikha Shrestha from Lalitpur.
नौ नौ महिना कोखमा राखी तिमीले भित्रायो मलाई यो संसारमा बोकी, जति कठिन परिस्थिति आए पनि तिमीले हुन दिएनौ आमा केही पनि तिम्रो माया र ममता पार। म सम्झिनेछु जहिले तिम्रो साथ। क्षमा पाऊ आमा यति मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। क्षमा पाऊ मबाट गल्ती भए, तिम्रो मायाको आभारमा आजसम्म बाँचिरहे। काँधमा शिर राखी हल्लायो सुताउन, रोयो फेरि पनि बिउजियो आधा रातमा, हात समाई सिकायो हिँड्न दौडिन, आज ठुलो।
Thank you so much शिखाजी। हामी सुनौ सुभाष प्रधान सरबाट, कस्तो लाग्यो सुभाष सरलाई शिखाजीको यो पर्फर्मेन्स?
शिखाजी, प्रयास एकदम राम्रो छ, तर जुन तरिकाले तपाईँले गाउनुभएको छ, यदि तपाईँको ब्याकग्राउन्डमा चाहिँ ओरिजिनल सिङ्गरको आवाज नभएको भए सायद अझै राम्रो प्रस्तुति हुन सक्छ जस्तो लाग्छ मलाई, होइन? तर नो डाउट तपाईँ मेरो सानो हुनुहुन्छ, मेहनत गर्नुहोस्, कुनै न कुनै दिन सफल हुनुहुन्छ तपाईँ।
नो डाउट, मेहनत गर्नेको कहिले हार हुँदैन। हामी सुनौ लोचन म्यामलाई कस्तो लाग्यो त शिखाजीको यो पर्फर्मेन्स?
शिखाले गाएको, अहिले गाएको गीत चाहिँ त्यो ओरिजिनल सङमाथि नै उनले त्यो डमी गाएको जस्तो मलाई फिल भयो, होइन? यो चाहिँ हुनु राम्रो कुरा होइन र यो हाम्रो यो प्रतियोगिताले त्यो चाहँदैन। एउटा कुरा मलाई त्यस्तो लाग्यो। यदि होइन भने त ठिकै छ, यदि हो भने चाहिँ यस्तो कुरालाई चाहिँ सच्याउनुपर्छ। तिमीले धेरै मेहनत गर्नु अनि पछिका दिनहरूका लागि तिमीलाई धेरै राम्रो हुनेछ। धन्यवाद।
Thank you जजेस। Congratulation शिखाजी for making it to top 36। हजुरको रिजल्ट भने हामी कार्यक्रमको अन्तिममा नै सुन्नेछौँ। अब भने हामी बोलाउँछौँ आजको कन्टेस्टेन्ट नम्बर 8, जो हुनुहुन्छ आयुश्री घिमिरे काठमाडौँबाट।
वन्डरफुल, वन्डरफुल आयुश्रीजी, हजुरको पर्फर्मेन्स हाम्रो जज लोचन म्यामलाई कस्तो लाग्यो त?
सानो बहिनीलाई ल सबभन्दा पहिले त welcome यो कार्यक्रममा। र अर्को कुरा, अब उमेर सानै भए पनि गायनमा यति धेरै रुचि राखेर अघि बढ्न खोजेकोमा पनि म फेरि शुभकामना अभिव्यक्त गर्दछु र धेरै धेरै राम्रो अभ्यास गर्नु र पछि भविष्यका लागि सुर साधना, स्वरहरूका रचना धेरै अभ्यास गर्ने बानी बसाल्नु। शुभकामना।
Thank you Lochan ma'am. हामी सुन्छौँ सुभाष सरको तर्कहरू।
हाम्रो बहिनीलाई धेरै धेरै बधाई र शुभकामना र उहाँको फ्यामिलीलाई पनि, प्यारेन्ट्सलाई पनि thank you भन्न चाहन्छु, किनकि यति सानो उमेरदेखि नै एउटा म्युजिकल इन्भाइरोमेन्ट दिनुभएको छ उहाँहरूले र यो एउटा राम्रो संस्कार पनि हो। सङ्गीतले एउटा अनुशासित पनि बनाउँछ र सानो नानुको पर्फर्मेन्स हेर्दाखेरि मलाई चाहिँ एउटा कन्सर्टमा गएको जस्तो फिल भयो। उहाँको जुन एउटा पर्फर्मेन्स अनि एउटा dancing, she was enjoying the song है। मलाई चाहिँ एकदम पर्सनली नै धेरै मन पर्यो र दिदीले भने जस्तै स्वर अभ्यास गर्नुहोस् होइन, र किनकि सङ्गीतको कुरा आउँदाखेरि सुरका कुराहरू आउँछ होइन, त्यही भएर चाहिँ मेहनत गर्नुहोस् र तपाईँको जुन यसो हामीले ब्याकग्राउन्ड हेर्दाखेरि म्युजिकल इन्भाइरोमेन्ट देखेको छ र सधैँ नै रियाजिरहनुहोस्, यही मेरो शुभकामना यहाँलाई।
हामीले सुनिसकेका छौँ हाम्रा जजहरूको कमेन्ट्सहरू। आयुश्रीजी, हजुरको रिजल्ट भने हामी एपिसोडको अन्त्यमा नै सुन्नेछौँ। आजको कार्यक्रमको अन्तिम पार्टिसिपेन्ट हुनुहुन्छ सुभाष रमदम फ्रम इलाम। Let's see उहाँको पर्फर्मेन्स चाहिँ कस्तो छ त।
म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। फाटहरूले कसलाई पुग्छ, भिरमा पनि पोलिदिन्छु। फाटहरूले कसलाई पुग्छ, भिरमा पनि पोलिदिन्छु। खुसी मात्र कहाँ हुन्छ, खुसी मात्र कहाँ हुन्छ, पिरमा पनि फुलिदिन्छु। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु। हेरिदिने कोही भइदिए नानीभित्र पोलिदिन्छु, हेरिदिने कोही भइदिए नानीभित्र पोलिदिन्छु, लाइदिने कोही भइदिए, लाइदिने कोही भइदिए सिउँदोभरि पोलिदिन्छु। म त लाली गुराँस भएछु, म त लाली गुराँस भएछु, मनैभरि पोलिदिन्छु, मनैभरि पोलिदिन्छु, मनैभरि पोलिदिन्छु, मनैभरि पोलिदिन्छु, म त लाली गुराँस भएछु।
वेल वेल वेल, सुभाषजीको यो पर्फर्मेन्स सुनेर सबैजना लाली गुराँस भइ नै सक्यौँ कि जस्तो पनि लागिरहेछ। सुनौ लोचन म्यामलाई कस्तो लाग्यो त सुभाषजीको यो पर्फर्मेन्स?
सुभाष भाइ, धेरै धेरै धन्यवाद। यो गीत मलाई पनि ज्यादै प्रिय लाग्छ। यो गीत को दुईवटा अर्थ छ। कसैले यो गीतलाई एकदमै रोमान्टिक गीत भन्छन्, त्यो सम्झेर अधिकतम श्रोताहरूले मन पराएको मैले पाएँ। तर यो गीत जसले लेख्नुभयो उहाँले चाहिँ के भन्नुहुन्थ्यो भने मलाई यो गीत चाहिँ मैले व्यङ्ग्य गरेको भन्नुभयो। अब यो कस्तो व्यङ्ग्य भने मलाई जे गरे पनि हुने, मलाई शिरमा राखे पनि हुने, मलाई पाउमा झारे पनि हुने, मलाई कुनै डाँडा पाखामा छोडिदिए पनि हुने, म त त्यस्तो पो भएछु त भनेर वास्तवमा यो व्यङ्ग्यात्मक अभिव्यक्ति हो रे। तर पछि गएर यो चाहिँ एकदमै यो सबैको चाहिँ एकदमै प्रेमपूर्ण गीत बन्यो। अब कहिलेकाहीँ त्यस्तो पनि हुँदो रहेछ यो रचना लेखनमा। तपाईँले यो गीत छान्नुभयो, यो गीत प्रस्तुत गर्नुभयो, नारायण गोपाल दाईलाई सम्झना गर्नुभयो, त्यसका लागि धेरै धेरै धन्यवाद। र खुला आवाज छ, कतै कतै स्वरहरू अलि अलि फ्ल्याट भएको छ, अलिकति पिच पुगेको छैन, त्यसलाई ख्याल गर्नुहोस्। अनि ओरिजिनल सिङ्गरले गाएको कुनै पनि गीतलाई हामीले गाउँदाखेरि त्यो जस्ताको तस्तै कपी गर्ने बानी गर्नुपर्छ। आफ्नो स्टाइलले गाउने होइन। आफ्नो स्टाइल भनेको तपाईँ आफ्नो गीतमा देखाउनुहोस्, तर अरूको गीत जो स्थापित भइसकेको गीत छ त्यो गीतलाई बिगार्ने कसैको पनि अधिकार छैन। त्यसलाई आफ्नो तरिकाले कहिल्यै गाउनु हुँदैन। म चाहिँ यो कुराको विरुद्धमा म जहिले पनि बोल्छु, किनकि त्यो मानिसको मन मस्तिष्कमा बसिसकेको हुन्छ। अनि सुन्नेलाई के लाग्छ भने ए यसले यो नारायण गोपालले गाएको गीत बिगारेर गायो भने जस्तो फिल हुन्छ। त्यस्तो हुन नदिनका लागि चाहिँ हामीले यो चाहिँ जुन गीत ओरिजिनल हो त्यो चाहिँ हामीले त्यसलाई सकेसम्म 90% हामीले न्याय गर्ने कोसिस गर्नुपर्छ। यो तपाईँलाई मात्रै मैले भनेको होइन, मैले सम्पूर्ण सहभागीहरूका लागि चाहिँ यो मैले एउटा के भन्ने यसलाई अब सजेसन नै भनौँ, यो मैले दिइरहेकी छु र यहाँलाई पनि मैले यही कुरा भने र फेरि भेट्ने बाचा गर्दै शुभकामना।
Beautiful, thank you Lochan ma'am. सुभाषजीलाई सुभाषजीको performance कस्तो लाग्यो त?
जसरी एउटा कम्पोज भएको छ त्यसलाई कम्पोजमा राम्रो लय पाराले एउटा राम्रो तरिकाले गाउनु एकदम आवश्यक हुन्छ। कतिजनाले गीतको भावै नबुझिकन गीत बिगारिराखेको हुन्छ। र अर्को कुरा दिदीले जुन हाम्रो नारायण, सरी एकचोटि फेरि म रिपिट गर्छु यो है। सर्वप्रथम सुभाष भाइलाई धेरै धेरै बधाई र शुभकामना। यति कठिन गीतलाई सहज रूपले प्रस्तुत गर्न खोज्नुभएको छ। र अघि दिदीले भन्नुभयो नारायण गोपाल दाईले जुन तरिकाले गाउनुभएको छ, सकिन्छ त्यही लेभलमै मिट गर्ने तरिकाले र गीतलाई नबिगारिकन गाउँदा धेरै नै राम्रो हुन्छ। र दिदीले पनि सत्सङ्ग गर्नुभएको थियो उहाँसँग र धेरै कुरा दिदीले जुन भन्नुभयो यो बिहाइन्ड the story नै हो होइन। त्यो कारण चाहिँ सुभाषजीले अझै मेहनत गर्नुहोस्, भविष्य एकदम राम्रो छ। र खुसी के लाग्छ भने अहिलेको जेनेरेसनले हाम्रा दिग्गज स्रष्टाहरूका गीतहरू गाउनुहुन्छ, र त्यो नै एउटा रियाजी सङ्ग्स हो। र अहिले पछिल्लो समयमा गीतहरू यति धेरै बनेको छ कि यति धेरै गीतहरू छन् जहाँ हामी रियाजै गर्न सक्दैनौँ, कुन गीतलाई लिने त, कुन गीत गाउँदाखेरि चाहिँ रियाज हुन्छ भन्ने हामी जहिले पनि कन्फ्युजनमा हुन्छौँ। र नारायण गोपाल दाईको होस्, भक्तराज आचार्यजीको होस्, गोपाल योन्जन दाईको विषयमा होस्, उनीहरूले आफ्नो कम्पोजिसन गाउँदाखेरि रियाज भइन्छ। सो गीत सेलेक्सन गर्दाखेरि आफ्नो भोइस टोनलाई पनि म्याच हुने गीतहरू सेलेक्ट गर्नु म यही भन्न चाहन्छु सबैलाई।
Perfect, thank you Subhash sir. आजको सबै पर्फर्मेन्सहरू सकिसकेको छ। अब भने हामी रिजल्टतर्फ जान्छौँ। हाम्रो 9जना पार्टिसिपेन्ट्सहरूमध्ये कुनै 8 पार्टिसिपेन्ट जानुहुनेछ राउन्ड टूमा भने एकजनाको आज नै एलिमिनेसन भएर यो जर्नी यहीँ समाप्त हुनेछ। अहिले मेरो हातमा रिजल्ट आइसकेको छ। हाम्रा 9 पार्टिसिपेन्ट्सहरू कन्टेस्टेन्ट्सहरूमध्ये कुनै एक कन्टेस्टेन्टको आज नै यहीँबाट बिदाई हुनेछ। यो बिदाई होइन, नयाँ, म सधैँ नै भन्ने गर्छु, यो नयाँ जर्नीको सुरुवात हो। सानो मन नबनाउनु होला, यसलाई नै निरन्तर लगिराख्नुभयो भने सायद हामी हजुरलाई भविष्यमा कहीँ न कहीँ त पक्कै नै देख्नेछौँ। सो आजको एलिमिनेसनमा पर्नुभएको छ आजको सातौँ कन्टेस्टेन्ट जो हुनुहुन्छ शिखा श्रेष्ठ। सानो मन नगरिदिनु होला, हामी हजुरलाई फेरि पनि भेट्नेछौँ यस्तै कार्यक्रमहरूमा। हामीले शिखाजीलाई बिदाई गरिसकेका छौँ। We are almost to the end of today's episode. आज हामीले 9जना कन्टेस्टेन्ट्सहरूको स्वर सुन्यौँ, जसमध्ये एकजना कन्टेस्टेन्टले आज हामीबाट बिदा लिइसक्नु भएको छ। हामी आजको कार्यक्रमको अन्तिममा आइसकेका छौँ। यो कार्यक्रम हजुरहरूले हेर्न सक्नुहुनेछ हरेक शनिबार र आइतबार राति 8:30 बजे लाइफ ओके टेलिभिजन र लाइफ ओके टेलिभिजनको युट्युब च्यानलमा। अब भने हाम्रा जजेसहरू, हाम्रा सम्पूर्ण टिम मेम्बर्सहरू, कन्टेस्टेन्ट र हाम्रा अडियन्सहरूलाई धन्यवाद दिँदै यो सोबाट बिदा लिन चाहन्छु। म हजुरको होस्ट सुप्रभा पाण्डे, नमस्कार।
सङ्गीतको यो महासङ्ग्राम मेलोडी स्टार।
सङ्गीतको महासङ्ग्राम मेलोडी स्टार।